यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
बहिनी जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम आशा तामाङ, गोर्खा गाईखुर पालुङटार अनि मण्डली अर्चली मण्डली।
घर कहाँ? हजुर, अर्चले मण्डली। त्यो मण्डलीमा तपाईँको केही विशेष भूमिका छ कि साधारण विश्वासी हुन्छ?
म त भूमिका छैन, एउटा सानो सदस्यमा छु।
सदस्य हुनुहुन्छ। कति वर्ष जति भयो?
केही भूमिका नभए नि मैले आमाहरू, हाम्रो सात मण्डलीको एकता आमाहरू छ, त्यो आमाहरूको सात मण्डली एकता पनि मैले अलिअलि केही सहयोगहरू नि गर्छु आमाहरूलाई।
हजुर, सहयोगहरू गर्नुहुन्छ। परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले कान्छी छोरी, श्रीमान अनि छोरा र छोरी चाहिँ उहाँ उता विदेश।
विदेशमा हुनुहुन्छ। सबै विश्वासी हो हजुरको परिवारमा?
परिवारमा अब नानी चाहिँ एउटा विश्वासी भएन, विश्वासी नभए नि नानीले एकदम मलाई जे पनि नानी हिँड्दा उठ्दा डुल्दा मम्मी मलाई प्रार्थना गरिदिनु भन्नुहुन्छ कि।
छोरी। ए
उहाँहरू चाहिँ सच्चाइमा जानुभएको रहेछ, बिस्तारै बिस्तारै हुन्छ उहाँहरूले।
भनेपछि विश्वास त गर्नुहुन्छ तर निरन्तर चर्चमा आउनु भएको छैन, बप्तिस्मा लिनु भएको छैन।
चर्चमा नआए नि उसले, चर्चमा नआए नि उसले पाएको आशिषको भेटीहरू केही छुट्याएर मलाई पनि पठाउनुहुन्छ छोरीले।
ए ठिक छ, त्यो बिस्तारै आउनुहुन्छ। अनि तपाईँले प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो?
10 वर्ष भयो होला।
10 वर्ष भयो है। खास कारण के थियो?
खस कारण त यस्तो थियो, म पहिला चाहिँ मेरो मैतीहरू सबै बुद्धिस्ट हो, मैतीहरू बुद्धिस्ट हो। अनि म त धेरै समस्या चाहिँ होइन, हल्का मेरो छोरा चाहिँ 10-12 वर्षको थियो। अनि छोरालाई अलिकति समस्या भयो, बिरामी, अलिकति सु गर्ने ठाउँतिर अलिकति हल्का समस्या देखायो।
ए
अनि मैले भन्सार त्यति बेलामा उहाँ भन्सारमा एउटा डक्टर थियो, एउटा पढेको कि नपढेको भए पनि निको त हुन्थ्यो।
हजुर,
अनि त्यो डक्टरले नारी हेऱ्यो, अनि त्यो डक्टरसँग गयो मैले, अनि उपचार गर्ने पैसा नि नभने कि त्यति बेलामा। अनि अलिअलि छिमेकीहरूलाई 100-150 पैसा मागेर त्यहाँ उपचार गर्यो। अनि 150 रुपियाँ खर्च गयो, अनि 150 रुपियाँ खर्च गयो। फेरि अनि त्यहाँबाट निको भएन बाबुको लागि, अनि निको भएन। अनि फेरि डुम्रे लग्यो मैले, अनि डुम्रे पनि निको भएन। अनि फेरि गोर्खातिर पनि लगेँ कि मैले।
कति वर्षको थियो बाबु त्यति बेला?
बाबु 10, 11, 12 वर्षको जति थियो, 12 वर्ष जतिको थियो बाबु।
12 वर्षको थियो।
अनि निको भएन। अनि ससुरा बुढो चाहिँ बेसरी झाँक्री, ठुलो झाँक्री थियो। अनि जब यता नि पैसा फाल्ने कान्छी बुहारीले यता नि पैसा फाल्ने, मैले चट्टै निको पारिदिन्छु भन्नुभयो क्या।
ए
अनि ठिकै छ नि त कहाँ ससुरा बाबु, मैले यता नि पैसा साबर गरेँ उता नि गरेँ, कमाइ भने त कहिले त हुन्न भनेर अनि ससुरा बाबुलाई फुक्न लगायो। अनि ससुरा बाबुलाई फुक्न लगाऊ, झन् झन् सुन्निँदै आयो कि।
ए
अनि खै त ससुरा बाबु तपाईँलाई निको भएको त खै त भने, अहिले कहाँ निको हुन्छ फुक्ने बित्तिकै भन्नुभयो। ठिकै छ भने भोलि नि पर्ख्यो, पर्खिनी पर्ख्यो, एक हप्तासम्म मैले कुर्यो कि। अनि एक हप्तासम्म कुर्यो। अनि खै त ससुरा बाबु तपाईँलाई निको भएन भनेको। फेरि एउटा बाजे थियो, त्यो बाजे अहिले बित्नुभयो। फेरि ससुरा बाबुलाई विश्वास नलागे फेरि अर्को बाजेसँग नि लग्यो कि मैले बाबुलाई, बाबुलाई त्यहाँ फुक्नलाई।
ए पुग्नै लानुभयो।
अनि फेरि त्यो ससुर त्यो अर्कै बाजेबाट नि लग्यो, अर्कै बाजेबाट लान नि त्यो बाजेले नि झारफुक गर्यो, फाकफुक गर्यो, अनि 5-10 रुपियाँ पैसा नि राखिदियो। अनि त्यसो गर्यो। अनि फेरि पछि आयो नि झन् सुनिँदै गयो बाबुलाई कि, सु गर्ने ठाउँमा झन् सुनिँदै गयो। अनि म त भएन भन्यो। अनि हजुरआमाले के भन्नुभयो, बरु यो प्रार्थना गऱ्यो भने त निको हुन्छ होला, कतै सैतानहरूले छल गऱ्यो भने त निको हुन्छ नातिनी भन्यो। अनि त्यसो भए हजुरआमा म त जान्न लाज लाग्छ, म त त्यो चर्चमा जान नि भोलि मैतीहरूले नि कराउँछ, एक्कासी म कसरी पढ्नु जाने, भाइ तिनवटा हो अनि दिदीबहिनी म एउटै हो। अनि बाबाहरूले भाइहरूले भोलि मलाई गाली गर्नुहुन्छ, म त जान्न हजुरआमा, तपाईँले मेरो छोरा लिएर जानु न माथि चर्चमा, यो चर्च थिएन, माथि चर्च थियो कि डाँडामा, अहिले पाठो भएको मेरो पुसैँ हो, पाठो भए चाहिँ पुसैँ र फुपू।
हजुर।
अनि पछि माथिको चर्चमा अनि फेरि मैले के भन्यो, ल हजुरआमा प्रार्थना गर्न लगाइदिनु है, तपाईँहरूको त्यो धर्मले प्रार्थना गर्न लगाइदिनु, त्यो बाइबलको मन्त्र पढाइदिनु भन्यो। अनि मलाई त के थाहा है, मन्त्र जस्तो लाग्यो नि त त्यति बेला त सुरुमा त। अनि पछि त यो बाइबलले प्रार्थना गर्न लगाइदिनु, पाठकहरूले प्रार्थना गर्न लगाइदिनु, हजुरआमा तपाईँले मेरो छोरा लिएर जानु, अनि निको भयो भने मेरो छोरा निको भयो भने पछि म नि आमालाई नि हजुरआमालाई तिमी नै जाम जाम भन्यो। म त जान्न सक्दैन एक्कासी, अब बाउले के भन्ने हो, भाइहरूले के भन्ने, मलाई गाली गर्छ, जस्तो बाउ आमाहरूको मैदीहरूको डरमा भयो नि त म, त्यसो गरेर म गएन। अनि हजुरआमाले फेरि एउटा एक्कासी भयो कि एउटा अहिले झुटो गयो जस्तो नि होला नि होइन। अनि एक्कासी त्यहाँ पाठा बुवाहरूले अनि आमाहरूले को कोले प्रार्थना गरिदिनु भएछ मेरो छोरालाई।
ए छोरा चाहिँ यही घरमै छ?
प्रार्थना छोरा चाहिँ घरमा होइन, छोराले पनि लिएर जानुभयो हजुरआमाले।
ए छोरा हजुरआमाले लिएर जानु।
मैले हजुरआमासँग चाहिँ पठाइदियो, अनि तिमी कतै पनि खेल्न नजाऊ, तिमी सरासर चर्चमा जाऊ बाबु, तिमीले चर्चमा निको हुन्छ, प्रार्थना गरेपछि जाऊ है भनेर मैले हजुरआमासँग टाँसो लगाएर पठाइदिएँ।
ए ए अँ
अनि पछि त टाँसो लगाएर पठाउने बित्तिकै तिमी कतै नै नजा, फेरि हजुरआमालाई फेरि कता कता जान्छ हजुरआमा तपाईँले सँगै लिएर है भनेको त पछि त फेरि बाबुले प्रार्थना गरेर भ्याएछ। अनि खाना खाएर जाऊ बाबु भन्दै थियो अरे, बाबु एक्लै भागेर आएछ फेरि हजुरआमाले छोडेर के।
ए
अनि त्यो चर्चबाट प्रार्थना गरिदिनु भयो अरे। अनि आधीबाट आएर फेरि बाबुले पिसा फेऱ्यो अरे, पिसा फेरेर हेरेको त आधी घन्टा पछि त एक घन्टा पछि त त्यो त सबै बिलेछ कि, त्यो त त्यो घाउै छैन रहेछ कि, त्यो सुन्निएको त छैन रहेछ अरे।
ए सुकेछ अरे।
मम्मी मम्मी एउटा अचम्मै भयो नि, त्यो मन्द्राले त निको भयो भन्यो कि बाबुले त। अब बाबुले के थाहा होइन, मन्द्रै भन्यो नि बाबुले।
अँ
अनि मम्मी निको भयो नि, मलाई त निको भयो मम्मी, मलाई त अब त डक्टरबाट पनि लानु पर्दैन। अनि पछि मैले एकैचोटि अब खुसी भयो नि त, हेऱ्यो कि बाबुलाई मैले, अब बाबुको मैले हेऱ्यो अनि निको भएछ।
अँ अँ
अनि मैले ससुराले भनेको तपाईँको खै त मन्द्राले निको यस्तो भएन नि त ससुरा, किन यस्तो गरेको, अहिले त ऊ प्रार्थना गरेको, बाइबलबाट प्रार्थना गरेको, पुसैयाले प्रार्थना गरेको निको भयो, हजुरआमालाई धेरै धेरै धन्यवाद। फेरि हजुरआमा त तिम्रो छोरा त हरायो, कहाँ गयो कहाँ गयो भन्नु, होइन छोरा त घर आइसक्यो हजुरआमा भने मैले है।
अँ
अनि पछि त अनि नातिनीलाई ठिक भएछ नि हजुरआमा, अब अर्को हप्ताबाट त म नि जान्छु, मेरो छोरालाई राम्रो हुन्छ भने है, यो ससुराको डरमा बाउआमाको मैतीको डरमा म किन बस्ने, किन बस्ने जस्तो लाग्यो, बरु म पछि पछि मेरो मैतीहरूले पनि तान्छु नि जस्तो लाग्यो।
अँ किन बस्ने? अँ
फेरि मेरो मैतीहरू त समय उता घमण्डी गर्ने के, अब उनीहरू त रक्सी खान पाउँदैन फेरि यसमा गयो भनेर है, त्यस्तो गरेर मेरो छोरालाई राम्रोसँग निको भयो।
ए
अनि मलाई साह्रै विश्वास लाग्यो। अनि त्यही पनि मैले श्रीमानले विश्वास गरेको थिइनँ, मेरो श्रीमानले त कति घृणा गर्थ्यो।
अँ अँ
श्रीमान आउने बेलामा त म जाने थिएन, म त श्रीमान जब टेकतिर पोखरातिर जानुहुन्छ नि त्यति बेला म बेला लुकेर जाने, म त चर्चमा श्रीमानले जानै दिन्न कि।
हजुर। ए अँ
अनि छ्यामाहरूलाई आमाहरूलाई नि गाली गर्नुहुन्थ्यो।
अँ
अनि त्यसो गरेर त्यसरी विश्वासी गर्दै गर्दै गयो। अनि मैले एउटा अब म हिन्दूमा हुर्केको बच्चा हो होइन, अनि हजुर बाउहरूले नि पूजा गर्नुहुन्थ्यो। पूजा गरेपछि हामी त त्यो सानोमा मासुहरू कति खानु मन लाग्थ्यो, यो मासु खानु हुन्न, बल्ल पूजा गरेपछि मात्रै खाने भन्थ्यो, त्यस्तो गर्थ्यो हजुरबाहरूले नि। अनि त्यस्तो गर्दा गर्दा अनि म फेरि उता त्यस्तो गर्दै गरेँ। अनि पहिला फेरि म त्यस्तो गरेँ त अनि पहिला बिहा गर्ने बेलामा नि उहाँ हाम्रो उता ससुराको गाउँमा कि उता तनुङमा थियो पहिला, पछि पो यो गोर्खा सरो भएर पहिला बिहा गरेर जाने बेलामा नि म त सानोमै थियो। अनि त्यति बिहा गर्ने बेला 5 दिनसम्म पूजा गर्ने रहेछ है, 5 दिनसम्म पूजा गर्ने त म 3 दिनसम्म रक्सी पार्दा पार्दा पानी बोकेर रक्सी पार्दा पार्दा आएर अनि पूजा गर्ने लामाले 5 दिनसम्म पूजा गर्दो रहेछ, तिमी कान्छी बुहारी मुखियाको कान्छी बुहारी हो पहिला भनेर पूजा गर्दो रहेछ त्यो है।
उम्, उम्,
अनि मलाई त्यो पूजा गरेर घिउ लाउनु पर्ने रहेछ। अनि मेरो हजुरआमाले भन्यो, अनि त्यो घिउहरू लायो भने नि हामीले देउता सार्छ जस्तो भन्नुभएको थियो कि हजुरआमाले। फेरि अनि त्यो लामाले घिउ लाउन आऊ आऊ भन्थ्यो, होइन मलाई त फेरि यो देउता साऱ्यो भने म के गर्ने, म 5 दिनसम्म मैले पूजा गर्न नि सक्दैन, रक्सी पार्न नि सक्दैन भन्यो कि। त्यति बेलामा त क्रिस्चियन नहुँदा है, मैले रक्सी पार्न नि सक्दैन 5-6 दिनसम्म, मैले यस्तो पूजा गर्न नि सक्दैन, यत्रो रक्सी यत्रो भत्रे खुवाउन नि सक्दैन।
उम्,
हामी त्यति बेला अलिक कमाइ नै थिएन नि त, अनि के हो कमाइ भन्ने धेरै थिएन। अनि पछि त सासूले नै मलाई कराउने, अनि ससुर बुढाले नि पिटपेट नि गऱ्यो मलाई, त्यो आज लामालाई ढोग्ने किन पूजा त्यो पूजा आजको अक्षता किन नखाएको भनेर के।
उम्, उम्,
अनि मलाई अलिकति कस्तो कस्तो लाग्यो। अनि यो देउता सार्छ भनेपछि त मैले यो देउता गर्न सक्दैन। अनि त्यस्तो देउता गर्दा गर्दा एक हप्तासम्म पूजा लाग्यो। अनि त्यो पूजा गर्ने लामा नि बितेर जानुभयो है। अनि एक हप्ता पूजा लाएर त हाम्रो सासू त फेरि बाउला भएर पागल भएर एउटा घाँसको रुखमा यत्रो झार्न नसक्ने सासू पछि त यत्रो जसालको रुखमाहरू चढेर गयो कि पागल भएर।
ए अँ
अनि सासू के अनि त्यसो पऱ्यो। फेरि मैले यसो भन्यो, हाम्रो सासू त यस्तो भयो, मेरो हाम्रो यहाँ पुसैहरू छ, फुपूहरू बोलाएर पुसैहरू बोलाएर मैले बरु यो धर्मले निको हुन्छ भनेर के के सासूले लामा झाँक्री कहाँ कहाँ नगरेको केही छैन है। अनि मैले पुसैहरूलाई उहाँ तनुङमै बोलाएर हाम्रो सासूलाई के भएको यसो हेरिदिनु भनेर बल्ल हाम्रो सासूले विश्वास गर्नुभयो कि त्यही यहीबाट सासूलाई निको भयो।
उम्,
अनि पछि त त्यहीबाट नै हाम्रो बुढाले अलिअलि घृणा गरेको थियो। अनि मैले पनि तिमी जान्ने पल्टेको हाम्रो देउता किन फालेको भनेर क्या।
उम्, उम्,
फेरि सासूले म यस्तो पागल भएको मान्छे म निको हुन्छ भने यो देउता फाल्छु भने त्यो देउता त ए 5 दिनसम्म खाना पनि नहुने, हरियो मकै पनि उसलाई चढाउने, पहिलोचोटि फल पनि हामीले केही नै खाना नहुने कि पोलेर खायो भने पेट दुख्छ पेट फुल्छ यस्तो मर्छ भन्ने कि यस्तो विषय।
ए अँ
अनि पछि त अनि मैले भनेपछि अनि ससुराहरूलाई उनीहरूले ससुराले जान्ने पल्टेको कान्छी बुहारी हाम्रो देउता किन फालेको भन्नुहुन्थ्यो। अनि पछि त ससुरा चाहिँ कान्छा ससुरा हो, अनि हाम्रो ससुरा चाहिँ सानोमै बित्नु भएको। अनि पछि त अनि किन देउता फालेको हाम्रो यस्तो भनेर भन्यो। अनि सासूले फेरि सासु र म त एउटै एक पक्ष भयो कि, मलाई पागलबाट यस्तो निको हुन्छ भने तिम्रो यो देउता अब किन मान्ने, मेरो कान्छी बुहारीले पहिला टिका नलागो यो प्रसाद नखाएको ठिकै रहेछ भनेर फेरि ससुरालाई नि करायो, छोराहरूलाई नि करायो कि, फेरि श्रीमानलाई नि करायो, फेरि सासू बुहारी त हामी त एउटै भयो। अनि बेला बेलामा सासू पुसैयाहरूलाई यहाँ गोर्खाबाट बोलाएर तनुङमा सङ्गति राख्थ्यो। त्यसो गर्दा गर्दा हामीले फेरि सासू नि निको भयो, अहिलेसम्म नि छ।
सासु पनि निको हुनुभयो होइन?
अहिलेसम्म नि मलाई नि फेरि अहिले कता कता दुख्छ, प्रार्थना गर्न मलाई आऊ भनेर फेरि जानुहुन्छ। हामी एक दिन जाम्ला, फुर्सद पाएन भेट्न जाम्ला भन्नुहुन्छ कि।
हजुर।
अनि पोखरा थियो, अनि यता भत्ताको लागि नि यहीँ आउनु भएको तनुङमा, अब एक दिन म नि जान्छु होला भेट्नलाई जस्तो लाग्थ्यो। अनि मलाई आउनु आइराख भन्थ्यो। अनि त्यही गरेर हामीले विश्वास गरेको। अहिले कान्छी छोरी छ विश्वासमा। अनि मलाई फेरि यस्तो त्यति बेला मलाई विश्वास गरेर 6 वर्ष जति भएको थियो। अनि ठ्याक्क म एक्कासी बिराम भयो है सर, एक्कासी बिराम भयो।
हजुर।
अनि एकैचोटि अपरेसन गरेर बसेँ म। अनि ठुली आमाको छोरीले सही लगाइदियो, तिमीलाई अपरेसन गर्नुपर्छ, भित्र ट्युमर पला रहेछ भन्यो। अनि मेरो छोरीले भर्खर भर्खर के वाणिज्य ब्याङ्कमा कि केमा जब पाएको थियो। अनि मेरो छोरी चाहिँ अनि यो ठुली आमाको छोरी त हुन्न भन्यो। अनि मेरो छोरी चाहिँ यसो लाग्यो, मेरो आमालाई सही गर्नुपर्छ, अनि निको मेरो आमालाई यस्तो मृत्युको अवस्थामा लडिरह भने यो जागिर म छोडिदिन्छु जस्तो लागेर के। अनि उसले जागिर पाएर एक हप्ता भएको थियो। पछि त अनि किन नआएको भनेर फोन गरेछ, मेरो आमा त बिराम भयो, म त्यो जागिर खान। अनि पछि त 8 घन्टासम्म मलाई होसमै आएको थिएन कि, जब 6 घन्टामा होसमा आउँदा त छोरी पनि त्यहीँ यतातिर रोएको अरे, बुहारीहरू सबै रोएको थियो अरे कि चितवनमा। अनि पछि त पास्टर बुवाहरू नि त्यति बेला हेर्ने मान्छे कोही थिएन, आफन्तहरू पनि कोही आएको थिएन कि, के नजाने हो कि के हो। अनि पाठा बाजा बिचरा भदानी बिराम भए भनेर आउनु खोजेको सबै बन्द थियो अरे कि मुगलिनमा, पाठा बाजा पनि फर्केर आएछ।
ए।
अनि मलाई त पछि त दर्शन दिए हो कि के हो है त्यो त थाहा भएन। अनि म त होसमै थिइनँ। अनि मेरो बाबाहरू आएर अनि मेरो पाठा बुवाहरू आएर मेरो मैतीहरू त उठाउ उठाउ भनिरहेछ। अनि पछि त त्यस्तो गऱ्यो। अनि त्यस्तो गर्दा गर्दा अनि पछि त मलाई त त्यहाँ वरिपरि त्यहाँ यता सुत्केरी आमाहरू पनि थियो कि। अनि म ठ्याक्क होसमा आएछु त, बाबु तिमीले त तिम्रो त छोरी हुँदो रहेछ, अब छोरी पाखा नि तिम्रो बुढीले त भन्यो। पाएन नि दिदी भन्यो। होइन तिम्रो बुढीले त छोरी पाखा भनेको, फेरि बेलुकै छोरी पायो कि। त्यो हेटौँडाको भाइहरू हो, कतै अहिले कतै सुन्यो भने कता हो सम्झिछ भन्नु।
ए।
अनि पछि त तपाईँले अघि बिहान छोरी पाउँछ भनेको मैले एउटा के दर्शन जस्तो देखे जस्तो थियो कि, तपाईँले छोरी पाउँछ भनेको दिदी मेरो बुढीले ठ्याक्कै छोरी पायो भने लड्डु सबभन्दा मलाई फर्स्टमा दिन आयो। तर खाना त मिलाएन, आफू भर्खर अपरेसन गरेँ, हातमा थापेँ बिस्तारै थापेर त्यहीँ राखिदिएँ मैले है। त्यो नानी अब कत्रो भयो होला, मैले ठ्याक्कै छोरी पाउँछ भने देखेको थियो, ठ्याक्कै छोरी पाएँ कि बेलुका हेटौँडाको थियो त्यो नानी बाबुहरू चाहिँ।
ए।
अनि मैले अहिले जे गरेँ भने मेरो छोराछोरीलाई मैले प्रार्थना गर्दा गर्दा छोरा पनि अहिले विदेशमै पुग्यो, राम्रै छ। अनि छोरी पनि अहिले पुग्यो। छोरीले नि विश्वास पहिले त विश्वासीमै थियो, अब त्यस्तै त्यस्तै भयो होइन। अनि छोरी पनि अब त्यस्तै भयो। त्यही पनि अहिले कति विश्वासमै प्रार्थनामै विश्वास गर्छ कि छोरीले नि, हिँड्दा उठ्दा डुल्दा मम्मी जोइ पनि एक महिनाको लागि यति ट्रेनिङ गह, जोइको लागि नि प्रार्थना गर्छ नि मम्मीले भन्छ। अनि भाइको लागि छोराको लागि सबैको लागि अहिले त राम्रै छ अहिलेसम्म चाहिँ। अनि फेरि मेरो मम्मीले नि एकदम चुरोट खानुहुन्थ्यो त्यही बेलामा जमानामा, चुरोट खान नपाएर अनि त्यो एउटा पसलमा चुरोट उधारो माग्न गइसक्यो कि एक बट्टा चुरोट। म त दिन्न अहिले साँझको बेलामा, मेरो बाबाको नाम धनबात धनेको बुढी, म त दिन्न यो साँझको बेलामा त चुरोट त दिन्न म त भनेर भनेछ त्यो लाउरिन बुढीले। अनि फेरि आमा त घरमा आएर तिराली लोएर चुरोट एक बट्टा चुरोट आमाले उधार त्यो तिराली बन्दगी राखेर चुरोट धरी खाएको आमाले, त्यो आमाले चुरोट खाएको रातभरि सुत्नै नपाएको आमा त त्यो चुरोट खान नपाएर छटपटेको खायो आमाले।
ए। तिलरी बन्द राखेर चुरोट।
भाइ बहिनी हामी त त्यो दोकानमा के दोकान त आधी घन्टाको जति बाटो थियो, रातिको 10-11 बजीतिर आएर आमाले त्यो तिराली बन्दगी राखेर एक बट्टा चुरोट ल्याएर अनि पछि बल्ल एक हप्तापछि बल्ल त्यो तिराली निकालेर ल्याएको आमाले। अनि मैले आमालाई नि भन्यो, आमा तपाईँ हामी जमानामा यस्तो थियो, पहिला यस्तो थियो आमा, तपाईँले सानोमा यो चुरोटले गर्दा तपाईँले सुनधरी बेचेर यस्तो गर्नु भएको आमा भनेर अहिले मैले आमालाई बाबालाई नि बिस्तारै बिस्तारै भन्यो।
ए।
बाबा नि छ अहिले विश्वासीमै आउनु भएको, अनि ठुलो भाइ माइला भाइ अनि मेरो आमा अनि उता भाइहरू छ्यामाको छोराहरू भाइहरू के सबै अहिले क्रिस्चियनमै छ। अनि यति नै राम्रो
जस राम्रो भयो। अनि अब प्रार्थनाको विषय के छ तपाईँको अन्तिममा?
मेरो प्रार्थना विषय।
हजुर।
प्रार्थनाको विषयहरू त अब मेरो छोराछोरीको लागि नि प्रार्थना गरिदिनु होला, मेरो लागि नि प्रार्थना गरिदिनु होला, यति नै होस्।
ए।
अहिले चाहिँ जे होस् राम्रै छ हाम्रो फ्यामिलीको लागि, राम्रै भइरह। जहाँ गए नि मलाई त एउटा केही कुराहरू मैले गर्छु भन्छु भनेपछि है त्यो मान्छेले दिन्न कि जस्तो, अब त्यो कुरा भन्यो भने त्यो मान्छेले माग्यो भने दिन्न कि जस्तो लाग्ने। अनि मैले यस्तो प्रार्थना गरेर गएँ भने दिइहाल्छ कि त्यो मान्छेले।
ए।
अनि मेरो प्रार्थना त सुनेकै होला जस्तो लाग्छ। अनि जता यात्रामा गएँ नि अनि कोही त के भएको के कहाँ भन्दा अहिलेसम्म म जता यात्रा गएँ नि जब जुन म यात्रा जान्छु भने प्रार्थना गर्छु, त्यो प्रार्थना जति सफल हुन्छ। अहिले म यात्रामा कतै गऱ्यो भने त्यो साथीले मैले फोन गर्छु, म यसरी आउँदैछ, मसँग यसरी अहिले अलि आर्थिकको पैसाहरू खाँचो छ दिनु है भन्यो भने त ल भन्छ।
अनि एकछिनपछि चाहिँ अब यो पुग्दैन नि, छैन नि भन्दा मलाई जसरी पुग्नुपर्छ। अनि फेरि म गाडीभित्रै प्रार्थना गर्छु कि है, गाडीभित्र नै म यतैको आँखा हेरी हेरी नै प्रार्थना गर्छु। अनि कहिले कहिले चाहिँ म चाहिँ केही कुराहरू गरेँ भने अनि यस्तो यस्तो छेकेर अनि यस्तो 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 भनेर मनमा नै प्रार्थना गर्ने टपाल्छु कि। अनि त्यस्तो गरेपछि अनि मेरो त अहिलेसम्म जहाँ गयो नि केही कुराहरू आँटे नि पुरै भइरहेको जस्तो लाग्छ मलाई त।
आमेन।
जे कुराहरू नि राम्रो भइरहेको छ।
एकदम।
विश्वास यो चर्चमा विश्वास गरेकोदेखि हामीले केही कुराहरू प्रार्थनाहरूमा मैले प्रार्थनाहरू जे प्रार्थना गरेँ पनि मैले जति नै सफल भएकै जस्तो लाग्छ कि मलाई। अन्त अनि फेरि एउटा कुरा कति 5-6 वर्षसम्म नै मैले जे जस्तो भयो भने हामी प्रभुको डरमा थिइनँ कि म। अनि 5-6 वर्षसम्म नै भाइहरू रिसाउँथ्यो, तिहारमा नआउने एउटा चेलीबेटी नि है, त्यति बेला मलाई कति तिहारको महत्त्व थियो नि त, मैले नि बुझेन नि त, तिहारको धेरै महत्त्व थियो। अनि एक दिन त मैले भारी बोकेर जाउँ भने, कसैले बोकेर जाउँ भने पाठा भेट्छ कि बाटोमा भनेर मैले आफैले भाइलाई बोलाएर पठाएर भारी हालेर पठाएर पठाइदिन्थ्यो रखीहरू, ए टिकाहरू मालाहरू के।
ए
चर्चमा आएर नि 6 वर्षसम्म मैले त्यस्तै गरेँ कि। अनि विश्वास अलिक कस्तो मलाई विश्वास नभएको कि कस्तो भएको थियो कि। अनि पछि त एक दिन त फेरि 1 वर्षपछि नि अनि पछि त मैले सामान बोकेर आएँ। अनि पाठा ठ्याक्कै भेट्यो, कहाँ जानुहुन्छ भने त ऊ त्यहीँ जाने भनेको, तिमी पक्कै तिहारमा जाने होइन भन्। अनि फेरि एकपल्ट त फेरि आगुनपल्ट नि फेरि ठ्याक्कै पाठा आइरहनु भएर चाहिँ म त छिटो त्यो गाडीभित्र लुग्यो कि। अनि पाठा बल्ल कटेसी बल्ल आयो। मलाई यस्तो विश्वास अझै नै कान्छा भाइले उ गर्न खोज्छ, कान्छा भाइ अलिक विश्वास छैन, अरू दिन छ। मैले कान्छा भाइको लागि नै प्रार्थना गर्छु। आउनु त कान्छा भाइ चर्चमा आइरहेको छ बेला बेलामा, उसले नि केही कुराहरू सहयोग गर्छ कान्छा भाइले। मेरो लाप्चङ भाइको नाम प्रार्थना गरिदिनु तपाईँहरूले। यति नै हो। जय मसीह।
हस्।